ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ कुनै पनि चिज यदि शत्रुबाट पीडित हुनुहुन्छ, तपाईँलाई अत्यन्त दुःख दिएको छ, आफूले राम्रो गर्दा गर्दै पनि नराम्रो गरिरहेको छ, तपाईँको बारेमा विभिन्न कुराहरू काट्ने, खुट्टा तान्ने प्रविधिका आदि व्यक्तिहरूले निकै दुःख दिएका छन्, या कसैले तपाईँको पैसा लगाएर फसेको छ, लामो अवधिबाट त्यो पैसा प्राप्त गर्न पनि उल्टो शत्रुको वृद्धि भइरहेको छ भने आज मैले ठाउँको ठाउँमा मै हुँ भन्ने व्यक्ति पनि देश होस् या विदेश होस् या संसारको कुनामा कुनै पनि ठाउँमा होस्, तपाईँले एउटा सानो विधिले, एउटा सानो प्रविधिले यो इन्द्रजालसँग सम्बन्धितको विषय हो। इन्द्रजालमा बताइएका केही कुराहरू छन् जहाँ महाशक्तिशाली टिप्स यो मैले तपाईँलाई आज जानकारी गराउँदैछु। सबैभन्दा ठुलो शत्रु जसले मै हुँ भन्ने जो शक्तिशाली छ, त्यसलाई पनि तपाईँले जीवनको कुनै पनि ठाउँमा, संसारको कुनै पनि ठाउँमा बसेर एकपटक गर्नुभयो भने शत्रु तपाईँको वशमा रहन्छ या अन्त हुन्छ। यसलाई भुलेर पनि गलत प्रयोग, दुरुपयोग नगर्नुहोला, उल्टो तपाईँलाई हानि हुन्छ। यदि अत्याधिक पीडित हुने व्यक्तिहरूले सबैभन्दा ठुलो शत्रु जो छ त्यसलाई नाशकका लागि मैले यो विधि लिएर आएको छु। यदि तपाईँलाई कुनै शत्रुले तपाईँलाई बारम्बार टेन्सन दिएको छ, चिन्ता दिएको छ, परेशान गरेको छ, तपाईँ उसबाट छुटकारा प्राप्ति गर्न चाहनुहुन्छ भने यो विषयलाई, यो उपायलाई, यो इन्द्रजालसँग सम्बन्धितको विषय हो, महाखतरनाक तान्त्रिक विद्या हो, यसलाई दुरुपयोग र गलत प्रयोग नगर्नुहोला र भिडियोलाई सेयर अनि लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र मैले साथ र सहितको प्रमाण लिएर आएको छु। एक पटक यो उपाय अवश्य गर्नुभयो भने यति उपायले तपाईँका शत्रु अन्त हुनेछन्। यसको प्रयोगले सबैभन्दा ठुलो शत्रु केही दिनभित्रमा यो या त मित्र बन्छ, क्षमा माग्छ, या त अन्त हुन्छ। तपाईँले यसलाई आफ्नो वशमा पनि लिन सक्नुहुन्छ कुनै पनि मै हुँ भन्ने शत्रुहरू। अब यसको विधिहरू के कसरी गर्ने, कसरी गर्ने, यसका विभिन्न तरिकाहरू रहेका छन्। यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु। र यो उपाय, यो साधना, यो विधि गर्नु अगाडि तपाईँ पवित्र हुनुपर्ने हुन्छ, नुहाइधुवाई स्नान आदि गर्नुपर्ने हुन्छ। दिसा पिसाब गरेका, शारीरिक सम्बन्ध गर्दा बसेका कपडाहरू, खाना खाँदा लगाएका कपडाहरू तपाईँले धारण गर्नु हुँदैन। एकदमै पवित्र धोतीहरू बाँध्नुहोस्। र यो बेलामा तपाईँले हनुमान, काल भैरव, कालीको फोटो लिनुपर्ने हुन्छ अगाडि र राख्नुपर्छ। तपाईँले एउटा दियो, एउटा लेमन, चारवटा काँटी, व्यक्तिको फोटो लिनुपर्ने हुन्छ। यससँग सम्बन्धित तपाईँले यसलाई अपनाउनु अगाडि सामग्रीहरू सबैभन्दा पहिला एउटा कालो कपडा पनि तपाईँलाई चाहिन्छ, दुईवटा पहेँलो कागती, एउटा मात्र नभइकन दुईवटा पहेँलो कागती, एउटा सेतो कागज, यो पनि तपाईँलाई आवश्यकता पर्छ, लेखेर राख्नुहोला। पटक पटक फेरि फोन गर्न तपाईँलाई असहज हुन सक्छ। तपाईँलाई सबैभन्दा पहिला एउटा कालो कपडा, दुईटा पहेँलो कागती दाग नभएको, एउटा सेतो कागज जुन तपाईँको अझ भोजपत्रहरू पाउनुभयो भने, नत्र सेतो कागज, अलिकति सिन्दुर जसमा तपाईँले लिनुपर्ने हुन्छ, चारवटा काँटी लिनुपर्ने हुन्छ। यसमा तपाईँले गर्नु अगाडि बिहान नुहाइधुवाइ गरेर नुहाएर माता कालीको फोटो या काली माताको मन्दिरमा गएर शिर झुकाएर तपाईँले विशेष गरेर पहिला नमस्कार गर्ने। तपाईँ एकदम पवित्र हुनुपर्ने हुन्छ। त्यसपछि मन्दिरमा सिधै एकान्त ठाउँमा तपाईँलाई कसैले नदेखोस् या घरको कुनै एकान्त ठाउँमा कसैले नदेखोस्, यो विधि गर्दाखेरि विचार गर्नुपर्छ है। यो इन्द्रजालसँग सम्बन्धित विषय हो। र एकान्त ठाउँमा बसेर त्यस कागतीमा पुरुष या महिला जसलाई तपाईँले आफ्नो वशमा पार्न चाहनुहुन्छ, संसारको कुनै पनि कुनाबाट, कुनै पनि ठाउँबाट एकपटक तपाईँले यसलाई प्रयोग गरेर हेर्नुहोस्, कि तपाईँको कि शत्रु नाश कि तपाईँको वशमा हुन्छ। र त्यस व्यक्तिको नाम तपाईँले लेख्नुहोस् कागतीमा र अर्को कागतीमा आफ्नो नाम लेख्नुहोला, अर्को कागतीमा आफ्नो नाम लेख्नुहोला। त्यसपछि तपाईँले हरियो कलमले सेतो कागजमा 251 पटक पुरुष वा कोही महिला जो छ या युवा युवती उसको नाम लेख्नुहोस्। अब ती दुवै कागतीलाई सेतो कागजमा तपाईँले, जस्तै यो कागतीभित्र यहाँ सेतो एउटा कागज हो, यसलाई यहाँभित्र राखेर तपाईँले यसलाई बेर्नुहोस्। बेरिसकेपछि तपाईँले अब यो कागतीको कागजलाई आफ्नो दाहिने हातमा लिनुहोस् र दाहिने हातमा लिएर 251 पटक तपाईँले मन्त्र पढ्नुपर्ने हुन्छ। यो मन्त्र पढ्नुभयो भने तपाईँले 251 पटक त्यो मन्त्र म तपाईँलाई जानकारी दिन्छु। र यसै गरी जति पनि व्यक्तिहरू हुनुहुन्छ र त्यसपछि चाहिँ तपाईँले आफ्नो यो मन्त्र पुरा भइसकेपछि तपाईँले कागजबाट ती दुई कागजलाई निकाल्नुपर्ने हुन्छ। अब जुन कागज 251 पटकपट्टिको नाम लेखिएको छ त्यसको रस तपाईँले विशेष गरेर पिउनुहोस् है। यो अलिकति डेन्जर तरिका पनि हो। र अर्को दिन कालो कपडामा कागज र अन्य कागती बाँधेर बग्ने पानीमा फ्याँक्नुपर्ने हुन्छ। र यसो गरेपछि 11 दिनभित्रमा शत्रुमै भन्ने पनि मुक्ति पाउने मनसाय तपाईँको लागि जुन छ त्यो पूर्ण हुन्छ। र यसै गरी 111 पटक शुद्ध भएर तपाईँले मन्त्र चाहिँ ओम बुद्धिमानी तपाईँले मन्त्र लेख्नुहोला। ओम बुद्धिमानी पनि होइन मेरो मनमा देवी भगवती, हिंसा ग्रह बलपूर्वक तानेको भ्रम महाभ्रम प्राय प्राय कस्ती, यो मन्त्र चाहिँ तपाईँले जप गर्नुपर्छ। यो इन्द्रजालको मन्त्र हो। र त्यसपछि निधारमा टीका लगाउने र यो युक्तिलाई चाहिँ शनिबार मात्र गर्नुपर्ने हुन्छ। यो ट्रिक गर्दा तपाईँले कसैले नदेखोस्, कसैले तपाईँलाई नटोकोस्, कोही साथमा नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। एकान्तमा बसेर एक्लै गर्नुपर्छ। नाम लेखेको ठाउँबाट कागती फेरि पछिलाई तपाईँले चिरा पार्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ त्यसलाई तपाईँले दुवै कागतीलाई फेरि पहेँलो रङको मात्र हुनुपर्छ है कागती चाहिँ। अनि त्यसपछि त्यो मन्त्र जप गर्दाखेरि तपाईँले त्यो कागतीलाई एकदमै शब्दहरू शुद्ध तरिकाले पढ्नुपर्ने हुन्छ या भन्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको दुश्मन होस्, मै भन्ने शत्रु होस् या जस्तो सुकै होस्, तपाईँका लागि शत्रुबाट सदा सदाका लागि तपाईँले मुक्ति पाउनुहुन्छ। अर्को मन्त्र छ ओम ह्रीम क्लीम भैरवी मातङ्गी त्रिलोकय वस्सम मान्य स्वाहा। यो मन्त्रले दुश्मनको नाश सदा सदाका लागि गर्छ त्यो कागतीमा। अनि अर्को कुरा, कागतीमा तपाईँले चावडा काट्ने, जुन व्यक्तिलाई नाश गर्न चाहनुहुन्छ उस व्यक्तिको फोटो कागतीलाई तपाईँले पहेँलो कागती दाग्नु लागेको त्यसलाई दुई बिचबाट काट्ने, त्यो व्यक्तिको यहाँ फोटो राख्ने, अनि यताबाट एउटा काँटी, यताबाट एउटा काँटी, माथिबाट एउटा काँटी, तलबाट एउटा काँटी फोटो छेडिने तरिकाले त्यसलाई गरेर तपाईँले कुनै सुनसान ठाउँमा लगेर यदि गाडिदिनुहुन्छ, पिपलको रुखमुनि, बरको रुखमुनि या दोबाटोमा या चौबाटोमा लगेर गाडिदिनुहुन्छ भने पक्कै पनि तपाईँको वशमा या शत्रु नाश हुन्छ। र यो मन्त्रलाई चाहिँ तपाईँले फेरि त्यसो गर्दाखेरि ओम ह्रीम क्लीम भैरवी मातङ्गी त्रिलोकाय वश्य मान्य स्वाहा यो मन्त्रको 11,000 जप गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ माथि तपाईँले शुद्ध गाईको घिउको दियो बालेर तपाईँले त्यसमा दुईवटा लौङ इलायची हालेर तपाईँले छोड्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको दीपक बुझ्न हुँदैन। र यो सिद्धि प्राप्ति गरिसकेपछि तपाईँले शत्रुको नाम जप्न साथ पनि तपाईँका शत्रुहरू नाश हुन्छन्। यसलाई पनि गलत प्रयोग नगरिदिनु होला, यो महाशक्तिशाली टिप्स हो। र यसै गरी अर्को मन्त्र, यदि तपाईँको लागि ठुल्ठुला शत्रुहरूले पनि दुःख दिएको छ भने महामृत्युञ्जय मन्त्रहरू जप गर्न सक्नुहुन्छ, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। सङ्कटमोचन हनुमानजीको पूजा गर्नाले पनि शत्रुबाट मुक्ति प्राप्ति हुने गर्दछ। र यसै गरी अर्को विधि म तपाईँलाई हनुमान साम्बर मन्त्र अत्यन्त शक्तिशाली मान्ने गरिन्छ। यसका कारणले गर्दा तपाईँले हनुमान साम्बर मन्त्रहरूबाट पनि शत्रुलाई आफ्नो वशमा, वशीकरणमा या आफ्नो वशमा पार्न सक्नुहुन्छ। र यो मन्त्र पनि अत्यन्तै शक्तिशाली मन्त्रहरू रहेका छन्। र यसै गरी म अर्को तपाईँलाई नयाँ विधि, नयाँ प्रविधिहरू पनि लिएर तपाईँलाई सिकाउनेछु।
किनकि यो भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म यस्तै भिडियोहरू लिएर फेरि पुनः यहाँहरूका बीचमा उपस्थित हुनेछु। राधे राधे, जय शम्भु।